Brought to you by.
Real School of Nepal, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
नमस्कार आदरणीय दर्शकहरू, मक्सिर 4 गते नेपालमा संविधान सभाको निर्वाचन हुन्छ या हुँदैन अझै पनि अन्यलता छाएको छ। तर प्रमुख राजनीतिक शक्तिहरू भने जसरी पनि मक्सिर 4 गते नेपालमा संविधान सभाको निर्वाचन हुनै पर्छ भनेर गृह कार्यमा जुटेका छन्। उच्चस्तरीय राजनीतिक समिति पनि असन्तुष्ट पक्षसँग वार्ता गरिरहेको छ चुनावमा ल्याउनको लागि। साँच्चीकै त्यसमा दलहरू सफल होलान् त? आज हाम्रो बीचमा मुलुकको शीर्ष नेता नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्छ। नेपालजी, यहाँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद धन्यवाद।
मक्सिर 4 गते नेपालमा संविधान सभाको निर्वाचन हुन्छ, कसरी हुन्छ?
हुन्छ,
त्यो आधार तपाईँसँग छ?
आधार छ।
के के छ आधार?
पहिलो त वस्तुगत कारण छ, दोस्रो भनेको अरू सबैको आत्मगत तयारीको पक्ष छ। पहिलो कारण के हो भन्दाखेरि चुनाव हुनुपर्छ भन्ने आम जनताको माग छ, समयको माग छ, निर्वाचन आयोगको तयारी छ, सरकारको तत्परता छ, प्रमुख दलहरू तयार छन्। यी सबै कारणले गर्दा ढिलाइ भइरहेछ। सङ्क्रमणकाललाई टुङ्ग्याउनु छ, संविधान छिटो टुङ्ग्याएर देशलाई राजनीतिक स्थायित्व दिनु छ। अर्कोतर्फ प्रतिगामी तत्त्वहरू सबल बनाउन थालेका छन् र चुनाव भएन भने पार्टीहरूको क्रेडिबिलिटी गिर्छ, नेताको प्रतिष्ठामा ठुलो आघात हुन्छ, धेरै धेरै हिसाबले देशलाई ठुलो क्षति बेहोर्नुपर्छ, सङ्कटमा फस्नुपर्ने हुन्छ। यी सबै कारण एकात्र विद्यमान छन्।
चुनाव हुनु हुँदैन भन्ने पक्ष पनि त छैन अहिलेको अवस्था।
केही केहीहरूको चुनावको बारेमा हुनु हुँदैन त भनेर सुनेका छैनौँ, तर केही केही कुराहरू उहाँले राखिरहनु भएको छ। त्यसमध्ये नेकपा माओवादी वैद्य समूहका आफ्ना केही भनाइहरू रहेका छन्। त्यसै गरी मधेसी जनअधिकार फोरम नेपालसँग सम्बद्ध घटकको पनि आफ्नै केही धारणाहरू रहेका छन्। यसरी यी दुईटै पक्षका विचार र धारणाहरूको विश्लेषण गर्नु, विवेचना गर्नु आवश्यक छ। चुनावमा सहभागी गराउन अधिकतम प्रयत्न गर्नुपर्छ। यसका निम्ति आवश्यक लचकता पनि देखाउनु पर्दछ। हामी यही कुरालाई ध्यानमा राखेर नेकपा एमाले आफैले अरूले गरेको कामहरूमा प्रतिक्रिया व्यक्त गर्न होइन, आफै स्थितिको आकलन गर्नका लागि पहल कदमी लिँदैछ। यसै क्रममा हामीले नेकपा माओवादीका नेताहरूसँग दुई चरणमा कुराकानी।
मोहन वैद्य चुनावमा आउनु होला, तपाईँलाई विश्वास छ?
अब के छ भन्दाखेरि उहाँहरूको चित्त दुखेको छ।
केसमा चित्त दुखेको रहेछ, तपाईँलाई के लाग्छ?
उहाँहरू 90-92 सिट भएको उहाँहरू 90-92 सभासदहरूको समर्थन प्राप्त गरेको उहाँहरूलाई एक शब्द नसोधिकन चुनावको मिति घोषणा गरियो, नयाँ सरकारको गठन गरियो, चुनावको तयारीमा अगाडि बढियो र चार घटकले पेल्न चाहिँ खोज्यो भन्ने उहाँहरूलाई ठुलो दुखेसो छ। उहाँहरूको दुखेसो, उहाँहरूको गुनासो एकदम सही पनि हो। यत्रो ठुलो सङ्ख्यामा भएको त्यो समूहलाई व्यवस्था गर्न मिल्दैन थियो।
किन गर्नुभयो तपाईँहरू व्यवस्था?
अब त्यसमा जहाँबाट भए पनि त्रुटि भयो, जसबाट भए पनि भयो, जसबाट भए पनि त्रुटि भयो, त्रुटि भयो नि, त्रुटि भयो।
तपाईँहरूबाट भयो गल्ती त, अनि कसरी सच्याउनुहुन्छ त अब कसरी?
अब त्रुटि महसुस गर्ने सबभन्दा त्योभन्दा अब बेत कुरालाई फेरि तपाईँले फर्काएर त पुरानो ठाउँमा त पुग्न सक्नुहुन्न। त्रुटि भयो, तपाईँलाई मैले मानिलियो, कुनै शब्दको उच्चारणै गरिहालेँ त फिर्ता लिने बाहेक अरू केही उपाय छ?
तर पनि राजनीतिमा छ नि विश्वास त बन्नु पर्यो नि।
त्यही त त्यो विश्वास भनेकै तपाईँले विगतको समीक्षा हो। राजनीतिक पार्टीहरूको विशेषता के हो भन्दाखेरि उनीहरू आफ्नो काम र व्यवहारको समीक्षा गर्छन्, त्रुटि कमजोरी छन् भने स्वीकार गर्छन्।
विगतको समीक्षा गर्दाखेरि तपाईँहरूले गल्ती गर्नुभयो,
चार घटकबाट भएको छ, त्रुटि भएको छ।
खिलराज रेग्मीलाई चुनावी सरकारको प्रमुख बनाउँदाखेरि गल्ती भएको हो।
उहाँहरूलाई त्यसमा सहभागी नगराउने कुराको कमजोरी भएको हो।
यसलाई सुधारेर तपाईँहरू जानको लागि अहिलेको अवस्थामा प्रधान न्यायाधीशलाई सर्वोच्च अदालतबाट राजीनामा गराउनुहुन्छ उसो भए।
त्यो सच्याउनका लागि हामी उहाँहरूलाई त्यो चारमा पाँचौँ दलको रूपमा सहभागी गर्न तयार छौँ। उहाँहरूको राय बमोजिम विगतमा भएको त्रुटिलाई स्वीकार गर्न पनि तयार हामी हुनुपर्छ।
भनेपछि विगतको राजनीतिक घटनाक्रमको समीक्षा गर्दाखेरि होइन, नेपाल कम्युनिस्ट पार्टी माओवादी अब पाँचौं शक्तिको रूपमा उच्चस्तरीय राजनीतिक समितिमा आउनुपर्छ भन्ने तपाईँको भनाइ।
हजुर, हजुर, आउनुपर्छ।
तर उहाँले खिलराज रेग्मीले चुनावी सरकारबाट राजीनामा दिनुपर्छ भनेर भन्नुभएको छ, विकल्प खोज्नुपर्छ, दलहरूको नेतृत्वमा सहमति सरकार।
उहाँहरूले भनिरहनु भएको छ त्यस, तर दलहरूको नेतृत्वमा सहमतिको सरकार बन्न सक्छ। हामीले त अभ्यास त गरिसक्यौँ नि। हामीले यत्रो लामो समयसम्म अभ्यास गर्दाखेरि बाबुराम भट्टराईजीको विकल्पमा अर्को प्रधान व्यक्तिलाई प्रधानमन्त्री बनाउन खोज्दाखेरि पार्न लागेको हो कि होइन?
अहिले दलहरूको नेतृत्वमा सहमति सरकार बन्न सक्दैन खिलराज रेग्मीको विकल्प।
कसले मान्छे कुन व्यक्तिलाई मान्ने हो? मान्ने त्यसमा जानु पर्यो पहिले।
मोहन वैद्य किरणले त भन्नुभएको छ नि त खिलराज रेग्मीको विकल्प खोज्नु पर्यो, यो सरकारको खारेजी हुनु पर्यो।
को हुनु पर्यो? ल सहमति गरेर लिएर आउनुहोस् ल। उहाँलाई जिम्मा, म त जिम्मा लिन्न, अहिले त म त लागेँ।
किन नलिनु तपाईँले जिम्मा? तपाईँ शीर्ष नेता हो मुलुकको,
किन भन्दाखेरि सुशील कोइरालाजीलाई बनाउनु खोज्दाखेरि माओवादीले पहिलो चरणमा हुन्छ भन्यो, पछि हुन्न भनेर चाहिँ मान्दै मानेन। अनि मानेन भने चाहिँ तपाईँ के ज्ञाक्नुहुन्छ? के गर्नुहुन्छ तपाईँ? मान्दिनँ भन्छ। अनि नमानेर बाबुराम भट्टराईजी कुर्सीमा बसेको बसेकै गर्नुहुन्छ। त्यसो हुनाले स्वतन्त्रमा जाउँ भनेर मैले भन्न खोजेको त्यो कारण। तर जे भए पनि खेलराज रेग्मीजीमा चाहिँ गएर पुग्यो।
भनेपछि अहिले विकल्प खोज्ने बेला होइन उसो भए।
अहिले अब चाहिँ हामीले त्यो विकल्पमा खोज्दाखेरि मङ्सिर 4 गते चुनाव सम्भव हुँदैन र मुलुक फेरि एउटा अन्यौलताको शिकार हुन पुग्छ।
तपाईँसँगै वार्ता गर्दा मोहन वैद्य किरणले भन्नुभएको होइन मक्सिर 4 को चुनावलाई चैतमा गर्नुपर्छ भन्ने प्रस्ताव राख्नु भएको होइन?
छैन, चैतमा भन्नुभएको छैन। यसलाई रोकौँ, स्थगित गरौँ, वार्ता सुरु गरौँ, सहमति सबै कुरामा गरौँ भनेर मात्रै भन्नुभएको छ। मैले चैतमा चुनाव भयो भने तपाईँ त्यसमा सहभागी हुन तयार हुनुहुन्छ
अनि तपाईँले प्रति प्रश्न गर्नुभयो मोहन वैद्य किरणलाई, उहाँले के भन्नुभयो?
सोद्धाखेरि उहाँहरूले पहिले सहमतिको कुरा गरौँ न, पहिले सहमति गरौँ, अहिले नै चैतको कुरा नगरिहालौँ भनिसकेपछि हामीले चाहिँ निर्वाचन बिना मुलुक रहनु हुँदैन भन्ने मान्यतामा, निर्वाचित निकाय बिना देश चल्नु हुँदैन भन्ने मान्यतामा उहाँहरू चाहिँ नै पहिले सहमतिको कुरा गरौँ भन्ने मान्यता भइसकेपछि कुरा अझै मिलेको छैन। हामी छलफल चलाइरहेका छौँ।
भनेपछि चुनावको पक्षमा मोहन वैद्य किरण हुनुहुन्न, तपाईँको निष्कर्ष।
चुनावको होइन, चुनावको पक्षमा हुनुहुन्न भन्ने भन्दिनँ, तर मङ्सिर 4 गतेको चुनावको पक्षमा हुनुहुन्न।
तपाईँहरू मक्सिर 4 को मिति सार्न तयार हुनुहुन्न आजको दिनमा?
त्यसो हुनाले हामी उहाँहरूसँग फेरि पनि कुराकानी गर्दैछौँ, गर्छौँ।
कुराकानी त धेरै पटक भइसक्यो नि, अब समय छैन नि माधव कुमार नेपालज्यू।
थाक नै थाक अझै छ, यो साउन महिनाभरि छ।
वैद्य बिना पनि चुनाव हुन्छ,
वैद्य बिना वैद्यजीहरूलाई ल्याउनु पर्यो, हामीले
तपाईँहरू ल्याउन सक्नु भएन।
ल्याउने कोसिस गर्नुपर्छ,
उहाँहरूको माग तपाईँहरू सम्बोधन गर्न सक्नुहुन्छ र? धेरै कठिन मागहरू छ।
कस्ता कस्ता कठिनतालाई पार त गरेका छौँ हामीले, कठिनाइलाई पार गरेर आएका हौँ हामी, यत्तिकै चाहिँ हावा हावामा कुदेको होइन।
तपाईँले धेरै नेताको नारी छाप्नु भएको छ माधव कुमार नेपालज्यू, मलाई थाहा छ।
हजुर,
प्रचण्डदेखि बाबुराम भट्टराईलाई यहाँसम्म ल्याउनु भयो, पिस प्रोसेसमा ल्याउनु भयो, सबै कुरा थाहा छ 12 बुँदे यात्रादेखि। तर अहिलेको अवस्थामा मोहन वैद्य किरणलाई चुनावमा ल्याउन सक्नुहुन्छ तपाईँले?
मङ्सिर 4 गते ल्याउन धेरै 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 गाह्रो छ, तर पनि हामी गाह्रो भनेर गाह्रोबाट भाग्ने मान्छे त होइनौँ।
भनेपछि मक्सिर 4 गते चुनाव भयो भने वैद्यजी आउनुहुन्न, तपाईँको निष्कर्ष हो यो।
अहिलेसम्मको त्यो हो निष्कर्ष, आजको मितिसम्म। तर ढुङ्गा त पग्लिन्छ भने मान्छे किन पग्लिँदैन र?
वैद्यजीको मन पग्लेला तपाईँलाई?
पगाल्ने हाम्रो कोसिस जारी छ,
उहाँ पग्लिने मान्छे हो र?
पगाल्न कोसिस गर्नु पर्यो। कस्ता कस्तालाई त हामीले पगालेका छौँ भने पगालिनुहुन्छ उहाँ।
प्रचण्डलाई पगाल्नुभयो तपाईँले, वैद्यजीलाई पगाल्न सक्नुहुन्छ?
अब हेरौँ, उहाँहरूको वैचारिक मान्यता ठिक छ भने पग्लिनुहुन्छ, वैचारिक मान्यतामै उहाँहरू ढोलमोल हुनुहुन्छ भने त्यो गाह्रो हुन्छ।
उहाँ त चुनावको पक्षमा हुनुहुन्न आजको दिनमा, स्पष्ट हुनुहोस् तपाईँ।
अब तपाईँले धेरै अध्ययन गर्नुभएको होला, पत्रकार मान्छे, तपाईँहरू त भित्र बाहिर सबै थाहा पाउनुहुन्छ, हामी त सोझो मान्छे हेर्नुहोस्।
तपाईँ नेपाली राजनीतिमा यत्रो बुझेको व्यक्ति कसरी सबैलाई खेलाउनु भएको छ देशका नेता?
भनेपछि चाहिँ अब हामीले कोसिस गर्छौँ, ल्याउने कोसिस गर्छौँ। अब त्यो अवस्थामा कुनै कारणले उहाँ आउन सक्नु भएन भने पनि फेरि पनि हाम्रो प्रयास जारी रहन्छ। त्यो त हाम्रो प्रयास जारी रहनुपर्छ।
प्रयास जारी रहन्छ, तर वैद्य बिना पनि चुनाव हुन्छ।
होइन, वैद्यलाई यत्रो ठुलो सङ्ख्या भएको वैद्य समूहलाई हटाउने पन्छाउने कुरा सोच्नु हुँदैन।
तर तपाईँले सोच्नुभयो नि त, विगतमा तपाईँले गल्ती गरिसक्नु भएको छ।
कहाँ सोचिरहेका छौँ?
अब
होइन, त्यो त विगतमा कमजोरी भयो भनेर भनिसकेपछि के गर्नु? कान समातेर उठबस गर्नु?
उहाँहरू मान्दै मान्नुहुन्न चुनावमा जानको लागि,
अब हेरौँ, कोसिस गरौँ।
चुनाव भान्ने भनेर नीति तय गर्नुभएको छ उहाँहरू।
अलिअलि अब वास्ता नगरेको हुनाले अलि झोँक चलेको होला। अब झोँकले त राजनीति चल्दैन नि। राजनीतिमा त धैर्यता चाहिन्छ, संयमता चाहिन्छ, विनम्रता चाहिन्छ, यो सबै लचकता चाहिन्छ। यो भएन भने त कहाँ राजनीति गर्न सकिन्छ? अब चर्को राजनीतिको जमाना गयो, उग्र कुरा गरेर धम्काएर चल्दैन, त बुझ्नु पर्यो नि।
बाधा अड्काउ फुकाउ 25 बुँदे भएको छ र दलहरूको बिचमा 11 बुँदे सहमति भएको छ, त्यो पनि खारेज गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। त्यसमा तपाईँ तयार हुनुहुन्छ?
होइन, खारेजी त हुँदैन, तर त्यसमा केही संशोधन गर्नु पर्यो भने गरिएला नि।
कुन कुन बुँदामा संशोधन हुन सक्छ त्यसमा?
कुन बुदामा सम्भव हुने बुदामा,
जस्तो उदाहरणको लागि
जस्तो त चैत्र तपाईँ साउनमा सानसानो कुर्नु त पर्यो नि, जम्मै कुरामा अहिले नै खोलिदिने, जम्मै
खोलिदिनुहोस् न, तपाईँले वार्तामा बसिरहनु भएको छ, धेरै वार्ता भइरहेको छ।
वार्ता गर्ने मान्छेले जम्मै भेद खोल्नै हुँदैन, त्यो वार्ता सफलै गर्न सक्दैन उसले।
तपाईँले वैद्यसँग वार्ता गरिरहनु भएको छ, प्रचण्डसँग वार्ता गरिरहनु भएको छ,
वार्ताको एउटा प्रमुख तत्त्व के हो भने आफ्नो सबै कार्डहरू एकैचोटि नखोल्नु, समयभन्दा पहिले नखोल्नु, एक एकवटा कार्ड मात्रै खोल्नु भन्ने त वार्ताको सिद्धान्त हो। यो सिद्धान्त बुझ्नुभन्दा के वार्ता गर्नुहुन्छ? वार्ता नगरे हुन्छ।
एउटा कार्ड चाहिँ आज खोलिदिनुहोस् न त। उसो भए वैद्यसँग भएको सम्झौतामा तपाईँहरूको बिचमा वार्तामा
होइन, वार्ता वैद्यजीले भनेको एउटा कुरा विचार गर्ने लायक छ।
के कुरा
उहाँले के भन्नुभएको छ भने गरिबीको रेखा मुनि भएका जनताहरू तिनीहरूलाई पहिचान गरौँ र उनीहरूलाई हामी परिचयपत्र वितरण गरौँ र तिनीहरूलाई समेत हामी निर्वाचनमा समावेश गर्ने उपायको खोजी गरौँ। यो जुन जातीय भावना धेरै बढिरहेको छ, यसलाई वर्गीय भावनाले अगाडि बढाउनका लागि पनि र बेहाल भएका जनताको समस्याप्रति ध्यान केन्द्रित गर्नका लागि पनि यो उपयोगी हुन सक्छ भन्ने उहाँले जुन वर्गीय विचार अगाडि सार्नु भएको छ यो मनन योग्य छ।
अहिलेको सरकारले त्यो गर्न सक्ला र माधव कुमार नेपालज्यू?
अहिलेको सरकारले सके तर कुरा त ठिक हो नि, उहाँहरूले ल्याउनु भएको कुरा, उहाँले ल्याएका कुरा त्यति सबै गलत भनिदिने, उहाँलाई नकारात्मक रूपमा लिने हेर्ने, उहाँहरूका सकारात्मक कुरा पनि त हेर्नु पर्यो नि।
ल आजको दिनमा तपाईँहरूले मोहन वैद्य किरणको सबै माग पुरा गरिदिनु भयो भने पनि उहाँहरू चुनावमा आउनु भएन भने के गर्नुहुन्छ तपाईँहरू?
होइन, हामी त कस्तो पार्टी हो भन्दाखेरि मोहन विक्रमजीले बहिष्कार गर्नुभयो त्यो पनि सम्बन्ध सुमधुर राख्यौँ, मोहन विक्रमजी चुनावमा सहभागी हुनुभयो त्यो पनि सम्बन्ध सुमधुर राख्यौँ, कोही रिसाएर चाहिँ पर हट्दाखेरि पनि सम्बन्ध हामीले बिगारेनौँ, फेरि फकाएर ल्याइसकेपछि पनि सम्बन्ध राम्रो बनायौँ
तपाईँले त प्रचण्डसँग सिलगढीमा गएर वार्ता गर्नुभएको नि धेरै ठाउँमा।
गरेर। त्यसो हुनाले त्यस्ता धेरै वार्ताहरू गर्दै आइएको छ, धेरै चिजहरू हेर्दै आइएको पनि छ। त्यसो हुनाले चाहिँ उहाँहरूलाई हामीले अझै पनि लिएर आउने ढङ्गले जानु जरुरी छ। उहाँहरूलाई पन्छाउने, व्यवस्था गर्ने, हेप्ने, घोच्ने, उत्तेजित बनाउने काम गर्न हुँदैन।
तपाईँलाई विश्वास छ, आत्मविश्वास छ वैद्यजी चुनावमा आउनुहुन्छ।
होइन, वैद्यजी आउनुहुन्छ म भनिरहेको छैन नि, कोसिस गर्नुपर्छ भन्दैछु म।
कोसिस त धेरै पटक गर्नुभयो तपाईँले,
आजै त गर्न त दिनुहोस् न यो महिनाभरि।
भनेपछि वैद्यजीको माग पुरा गर्न तपाईँहरू आजको दिनमा तयार हुनुहुन्न।
कतिपय मागहरू त जायज छन् नि,
राजनीति मागको कुरा गरेँ मैले,
व्यवस्था गरियो जायज कुरा हो नि त, सहभागिता गराइएन जायज कुरा हो नि, प्रधान न्यायाधीशलाई ल्याइयो जायज कुरा हो नि, त्यसै गरी चाहिँ पार्टीहरूले नि सरकार बनाए हुन्थ्यो, कुरा जायज हो नि।
तर त्यो कुरा त धेरै अगाडि बढिसक्यो नि, अब त नयाँ कोर्समा गइसक्यो नि मुलुक त।
होइन, कतिपय कुरा हुन्छ नि, के हुन्छ भन्दाखेरि त्यसो हुनाले अब त्यो तर कुरा त ठिक हो नि, पार्टीले किन गैर पार्टीलाई दिने कुरा त ठिक हो।
तपाईँले गर्न नसकेको कारणले हो नि, तपाईँहरूको बिचमा सहमति भएन।
त्यसो हुनाले के हुन्छ नि, सिद्धान्तमा सबै कुरा ठिक हुन्। मैले भनेको थिएँ एउटा कुरा, होइन, मैले के भनेको थिएँ मैले एउटा कुरा, मैले के भनेको थिएँ भन्दाखेरि सिद्धान्तमा सबै ठिक हुन् र मैले एउटा पत्र पठाएको थिएँ हेर्नुहोस् इटलीबाट यहाँ पार्टीका नेताहरूलाई, सिद्धान्तले भन्छ पार्टीको सरकार बन्नुपर्छ, व्यवहारले भन्छ पार्टीको सरकार बन्नै सक्दैन, यस्तो बेलामा उपाय के भनेपछि मैले भनेको थिएँ यस्तो अवस्थामा उपाय भनेको स्वतन्त्र व्यक्तिको नेतृत्वमा सरकार, तर प्रधान न्यायाधीश होइन भनेको थिएँ मैले।
तर नेपालको राजनीतिमा सैद्धान्तिक बहस अहिले आवश्यक छ र? तर प्रधान न्यायाधीश बन्नुभयो,
अब यो त म यहाँ साथीहरूले गल्ती गर्नुभयो, जे होस् भइसक्यो। अब भइसकेपछि यसलाई पनि के गल्ती सल्ती भन्नु भयो, कमजोरी भए पनि गल्ती भए पनि अब जे भयो भयो।
निकासको लागि भयो नि त यो त सूत्र।
अब त्यसो हुनाले चाहिँ सिद्धान्तले भन्छ पार्टीकै सरकार, व्यवहारले भन्छ पार्टी सरकार बन्नै सक्दैन। यो अवस्थामा कहीँ न कहीँ तपाईँ सिद्धान्तको पछि पछि जानुहुन्छ कि व्यवहारलाई हेरेर चल्नुहुन्छ, यो दुविधा हुन्छ पार्टीहरूको सामु, त्यो पनि कम्युनिस्ट पार्टीका नेताहरूको सामु, यो सिद्धान्तनिष्ठ व्यक्तिहरूका सामु। सिद्धान्तले एउटा भन्छ, हेर्नुहोस् एउटै कुरा भन्छ, सिद्धान्तलाई मात्रै हेरिकन व्यवहार चल्दैन। त्यसो हुनाले हामी के भन्छौँ,
तर राजनीतिमा व्यवहारिकता पनि त चाहिन्छ नि माधव कुमार नेपालजी, चाहिँदैन र?
त्यसैले हामी के भन्छौँ भने सिद्धान्त भनेको व्यवहारलाई मार्गदर्शन गर्नका लागि हो र सिद्धान्त भनेको व्यवहारका लागि हो। व्यवहारमा काम नलाग्ने सिद्धान्त सिद्धान्त हुन सक्दैन। व्यवहारमा काम लागेन भने त्यो सिद्धान्तको माला जपेर मात्रै हुँदैन।
एउटा यस्तो व्यक्तित्व चाहियो नि राजनीतिमा, सबैलाई कन्भिन्स गर्न सक्ने क्षमता भएको व्यक्तित्व चाहियो नि। अहिले किन हुन सक्ने नेपाली राजनीति?
होइन, त्यो त अरूहरूले पनि आफ्नो आफ्नो समयमा सक्नु भएको छैन। हामीले एउटा पोजिटिभ कुरा मात्रै हेरिरहेका छौँ।
बीपीले पनि सक्नु भएन, जस्तो काङ्ग्रेस र कम्युनिस्टलाई मिलाउन सक्दै सक्नु भएन। हामी भित्र गएको हुनाले पोजिटिभ कुरा मात्रै गर्दैछौँ। त्यस पोजिटिभ कुराहरू गर्नु स्वाभाविक पनि हो, बितेका मान्छेको आलोचना के गर्नु र। तर के बुझ्नु पर्यो भन्दाखेरि उहाँहरू पनि अलौकिक व्यक्ति हुनुहुन्न थियो, व्यक्तित्व हुनुहुन्न थियो। उहाँहरू पनि हामी जस्तै मान्छे हो, तर आफ्ना आफ्ना खुबी र प्रतिभा भएका, आफ्नो समयमा विशिष्ट योगदान गरेका अत्यन्तै सम्मानित व्यक्तित्व हो, तर अलौकिक व्यक्तित्व होइन, महामानव चाहिँ होइन। यस अर्थमा उहाँहरूले चाहिँ चुटकी बजाएर सबै थोक हल भयो भन्ने भ्रम नराखे हुन्छ। म कुनै पनि व्यक्तित्वलाई उहाँहरूको समुचित मूल्याङ्कन गर्नु पर्दछ भन्ने मान्यता राख्दछु।
राजनीति नेतृत्वमाथि त गम्भीर आरोप छ नि, नेताहरू असफल भयो भन्ने आरोप छ माधव कुमार नेपालज्यू,
होइन, हामीले गरेर आएको कुराको केही पनि अर्थ छैन। गणतन्त्र ल्याएको होइन हामीले।
तर संस्थागत गर्न सक्नु भएन, संविधान ल्याउन सक्नु भएन,
हाम्रा पुर्खाहरूले राजतन्त्र ढाल्न सकेनन्, हामीले ढालेर देखायौँ, युग परिवर्तन गऱ्यौँ, गणतन्त्र ल्यायौँ।
तर ढालेर के गर्ने?
ल्याएर अरूले पनि के गरे त?
संविधान ल्याउन सक्नु भएन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्न सक्नु भएन।
आउनुहोस्, पुरानो कुरामा जानुहुन्छ भने 7 सालमा पनि परिवर्तन आयो, संस्थागत भएन त। त्यस्ता त्रुटिहरू हुन्छन्, कमजोरीहरू हुन्छन्, आफूले मात्रै चाहेर हुँदैन, बीपीले मात्रै चाहेर भएन। त्यो बेलामा जुन अर्को पक्ष थियो त्यो चाहिँ पक्षलाई कमजोर बनाउन सकिएको थिएन, उसको षड्यन्त्रलाई बुझ्न सकिएको थिएन, जनताको शक्ति त्यतिसम्म सचेत हुन सकेको थिएन। तिनीहरूले कहिलेकाहीँ समय पाक्न दिनुपर्छ, यसलाई भन्छ म्याच्युरिटी।
तर अहिले त नेताहरूप्रति जनताको विश्वास त घट्यो नि।
जनताको विश्वास घट्दै घट्दै बढ्दै घट्दै जान्छ। यो यस्तो यो
तपाईँलाई थाहा छ नि, तपाईँ त जनताको बिच त जानु भएको छ माधव कुमार नेपालज्यू,
यो ग्राफहरू जहिले पनि माथि जान्छ, तल जान्छ, फेरि माथि जान्छ।
अहिले तलमाथि भएको छ।
हामी इमान्दार छौँ भने आत्तिनु जरुरी छैन। हामी बेइमान छौँ भने, भ्रष्ट छौँ भने, पतित छौँ भने, देशघाती छौँ भने, जनद्रोही छौँ भने, विकासमा बाधक छौँ भने हामीले डराएर तर्सेर भागे हुन्छ। तर हामी इमान्दार छौँ भने, कर्तव्यनिष्ठ छौँ भने, गतिशील छौँ भने, देश र